हुन्छ, आजको वचनमा हामी जानेछौँ नि, आजको वचनको टपिक छ प्रार्थना गरेर आफ्नो खाली घैँटोलाई भर्नुहोस्। आमेन। अब प्रार्थना गरेर कताको घैँटो भर्ने होला भन्ने प्रश्न होला। एउटा कुरा के छ भन्दा मेरो प्रियहरू, हामीले चाहिँ जब प्रार्थना गर्छौँ नि, हामीले यो कुरा अनुमान लाउन सक्छौँ। के भन्दा, हल्ला नगर्नुहोस् है, के भन्दा स्वर्गमा एउटा घैँटो छ। के छ अरे? स्वर्गमा एउटा घैँटो छ। तपाईँको नामको एउटा घैँटो स्वर्गमा राखिएको छ भनेर तपाईँले बुझ्नुपर्छ। अनि त्यो बुझ्नुभयो भने तपाईँले के गर्नुपर्छ भन्दा अब त्यो घैँटोलाई भर्नु पर्यो। घैँटो जबसम्म भरिन्न, भरिएर त्यो घैँटो फेरि कस्तो खालको घैँटो भन्दा नफुट्ने घैँटो, नचुइने घैँटो, नढल्किने घैँटो, एकहोरो यतिकै अडिने घैँटो। आमेन। अब त्यो घैँटोलाई तपाईँले भर्न पर्यो। जब तपाईँले भर्नुहुन्छ त्यो भरिएर जब पोखिन्छ नि, त्यो पोखिएको भाग तल चुहेर हाम्रो जीवनमा आशिष आउने मेरो प्रियहरू। अनि त्यो नभरिन्जेलसम्म हाम्रो जीवनमा परमेश्वरले चाहिँ आशिष वर्षाउन सक्नुहुन्न। त्यो कारणले आफ्नो खाली घैँटोलाई प्रार्थना गरेर भर्नुहोस् भने क्या। यसलाई हामी आत्मिक क्षेत्रमा बुझ्नुपर्छ है। फेरि ए घैँटो कहाँ ल्याए फेरि खै कहाँ हो भन्ने कुरो होइन, तर जस मैले तपाईँलाई बुझाउनको लागि उदाहरण दिएको, त्यसरी बुझ्नुहोस् भनेर। आज हामी हेऱ्यौँ भने हाम्रो समस्या चाहिँ रासनको लिस्ट जस्तो हुन्छ। अस्ति हामी भाटभटेनी गयौँ सामान लिनलाई, बापरे यति लामो बिल त, पछि त यसो र पछि तिनीहरूले बिल गरेर क्वाँ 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 गरेर आउँछ नि बिल, त्यो बिल त यति लामो भइरहेको भनेपछि त्यो लामो बिल त रासनको लिस्ट हो क्या त्यो। त्यस्तै जस्तो हामी परमेश्वरको अगाडि प्रार्थनाको विषय त्यति धेरै लिएर जान्छौँ क्या, तर त्यति धेरै प्रार्थना चाहिँ गर्न सकिरहेको हुँदैनौँ। अनि यो विश्वासीको कमजोरी हो। गयो हप्ता मैले तपाईँलाई बताएको थियो, विश्वासीको जीवनमा हुने चार कमजोरी बताएको थिएँ। याद छ तपाईँहरूलाई? कपी हेर्नु भन्दा याद भइहाल्छ, नहेरिकन कसैले भन्न सक्छ? हजुर।
बुद्धि, आत्मिक
अनि तिनवटा भयो, अनि
विश्वास,
हो, प्रेम है। ल, चारवटा कुरा आयो। यो चारवटा कुरा विश्वासीमा हुनैपर्छ, हरेक विश्वासीमा। यसमा एउटा प्लस पोइन्ट के पनि छ भन्दा प्रार्थना पनि हुनपर्छ क्या। आमेन। अनि जो व्यक्ति आत्मिक छ उसले प्रार्थना चाहिँ गर्छ गर्छ, त्यो उसैमा जाने कुरा हो, त्यो त्यतातिर नजाउँ। अब त्यो मैले चार कुरा याद छ कि छैन भने सोधे मात्रै हो। प्रार्थना गरेर आफ्नो घैँटोलाई हामी भर्न जरुरी छ, किनभने पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा के भन्छ पढ्नुहोस् त एकजनाले। मैले पहिले पनि यो कुरा अलिकति बताएको थिएँ, तर पनि मैले अलिकति विस्तार तपाईँलाई बुझ्नुपर्छ यो कुरा। त्यही कारणले पहिलो कोरिन्थी 15 अध्यायको 58 पद हामी पढौँ, एकजनाले पढिदिनुहोस् त।
यसकारण मेरा प्रिय भाइहरू,
यसकारण मेरा प्रिय भाइ हो,
स्थिर र अटल रहो।
के रहने अरे पहिला? स्थिर रहने, अटल रहने, नआत्तिने, धैर्य राख्ने भन्न खोजेको। कति मान्छेहरू आज स्थिरतामा रहँदैन। अब स्थिर किन बस्छ भने पावलले थाहा, मैले अघि नै भने स्वर्गमा तपाईँको एउटा घैँटो छ, त्यो घैँटो नभरिन्जेलसम्म आशिष पोखिएर चुइँदैन। तपाईँको जीवनमा आशिष आउनु छ भने अब तपाईँले घैँटो भर्नु पर्यो। अब जस्तै मानिलिनु एउटा घैँटोमा तपाईँ हामी प्रभुभोज खान्छौँ, सानो उसमा दाखरस लिएर आउँछ, सानो यत्रो गिलास हो कि होइन? टिक्लिका हाल्नुमा नै भरिन्छ? भरिन्न। दुई गिलास हालेर भरिन्छ? भरिन्न। 100 चोटि हाल्दा पनि भरिने सम्भावना कम हुन्छ, हो कि होइन? भनेपछि हालेको हालै हालेको हालै हालेको हालै त्यो कपले हामीले हालेको हालै हालेको हालै गर्नुपर्छ जबसम्म भरिन्न त्यो। यति यति हाल्यो भने यति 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 आएर कहिले कहिले भरिने। तर जगबाट हाल्नुमा मानिलिनुहोस्, अब ठुलो जगबाट छिटो भरिन्छ कि भरिन्न? घैँटो क्या घैँटो भरिन्न र भन्नुहोस् न, छिटो भरिन्छ कि ढिलो भरिन्छ? प्रभु भोजको सानो भाँडो छ कप, त्यसले हालेको भन्दा छिटो भरिन्छ कि ढिलो भरिन्छ? छिटो भरिन्छ। त्यही मैले तपाईँलाई भन्न खोजेको, प्रार्थना पनि त्यही हो क्या। एउटा घैँटो खाली छ स्वर्गमा, अब त्यसलाई हामीले प्रार्थना गरेर जब हामी परमेश्वरले भन्नुहुन्छ तैँले चाहिँ अब तेरो चङ्गाइको लागि मैले यहाँ लेखेर राखिदिएको छु, चङ्गाइको लागि चाहिँ त्यसले कम्तीमा पनि 1100 चोटि, 1100 घन्टा तैँले प्रार्थना गर्नुपर्छ, अनि बल्ल यो चङ्गाइ तेरो जीवनमा आउँछ, परमेश्वरले दिनुहुन्छ। अब ठुलो चङ्गाइ छ, यो चङ्गाइको लागि चाहिँ 2500 घन्टा प्रार्थना गर्नुपर्छ। प्रभुको कुरो क्या। अनि हामीले दिनमा कति घन्टा प्रार्थना गर्छौँ? 3 घन्टा प्रार्थना गर्छौँ। एउटा कुरो मानिलिनुहोस्, 3 घन्टा प्रार्थना गर्छौँ भने परमेश्वरले तोक्नुभयो 1100 घन्टा चङ्गाइको लागि। अब त्यो 3 घन्टाको दरले तपाईँ जब 1100 घन्टा पुर्याउनुहुन्छ नि, त्यो दिनमा तपाईँको जीवनमा परमेश्वरले आशिष बढाइदिनुहुन्छ क्या। आमेन। त्यही भएर आफ्नो प्रार्थनाको समय बढाउने, अब आधा घन्टामा होइन, 5 मिनटमा होइन, 15 मिनटमा होइन, तर आफ्नो प्रार्थनाको समय अब बढाउनुहोस् मेरो प्रियहरू। 8 घन्टा 12 घन्टा एकजना पास्टरले प्रार्थना गर्नुहुन्थ्यो अरे क्या, त कसलाई आओस् आऊ अब जाम प्रार्थनाको लागि प्रेयर रुममा छिरेपछि वर्सिप टिमहरू अनि जो जो हुन्छ नि अब भलन्टियरहरू चुपो लाएर बाहिर निस्किन्थ्यो अरे। किन थाहा? अब 8 घन्टा बित्ने भयो, 9 बजे छिर्यौँ, अब एकैचोटि बेलुका 5 6 उस्तै भएर 7 उस्तै भएर 9 बज्छ, भए पनि खानु पाइन्न, कुरुक्क निस्क्यो भने निस्केर निस्केर जान्थ्यो अरे क्या। 8-8 घन्टा 12-12 घन्टा प्रार्थना। अब 8-8 घन्टा 12-12 घन्टा प्रार्थना, बाफ्रे, अनि मेरो घरको कामकाज गर्नु परेन भन्ने पनि प्रश्न हुन्छ। तर यहाँनिर कस्तो छ भन्दा 8 घन्टा 12 घन्टा ओ प्रभु तपाईँलाई धन्यवाद धन्यवाद एक कुरो प्रार्थना गर भन्न खोजे होइन क्या। तपाईँले परमेश्वरमा समय बिताउनु भनेको पनि प्रार्थना हो, थाहा तपाईँलाई? मैले अस्ति परमेश्वरलाई भन्दै थिएँ, प्रभु म रातिको समयमा प्रार्थना गर्ने भनेको यति बजे यति बजे गर्ने भनेको क्यार्ने बेला भनेको प्रभुले मेरो अगाडि विषय लिएर नआइज अरे। रातिको समयमा परमेश्वरको बाक्लो उपस्थिति हुन्छ अरे क्या। अनि त्यो बेला मेरो अगाडि विषय लिएर नआइज। ल कति बेला ल्याउने त फेरि बिहान आइज, ठिक छ बिहान, ए बिहान पनि त्यही ल्या, दिउँसो पनि त्यही, बेलुका घरिघरि मेरो अगाडि विषय नल्याइज। कहिले कहिले त यत्तिकै नै आइजेन, यत्तिकै बस, यत्तिकै उचाल्ने काम मात्रै घर, कहिले कहिले मेरो आवाज मात्रै सुन्ने काम गर्न, खालि मलाई भनेको भने भनेको भने किन गर्छस् भनेर प्रभुले भन्नुभयो। ए त्यसो हो त ल भने त्यो कारणले मैले त्यो दिनदेखि मैले राति प्रभुको अगाडि म जब एक्लै उपस्थितिमा बसिरहेको हुन्छु, अब दुवैजना बुढाबुढी बसिरहेको हुन्छौँ, त्यति बेला हामीले कहिले पनि प्रभुको अगाडि विषय लिएर गएर प्रभु ल यो प्रभु ल त्यो भनेर मैले धेरै विषय प्रभुको अगाडि लैरहेको हुँदिनँ। म प्रभुलाई उचाल्ने काम गर्छु, आराधना गर्ने काम, अनि मजाले बाइबल पढ्ने काम, जति सकिन्छ बाइबल पढ्ने बरु। त्यसरी चाहिँ हामी प्रभुको उपस्थितिमा जाने गर्छौँ। मैले भन्न खोजेको तपाईँलाई यहाँनिर चाहिँ परमेश्वरले हामीलाई चाहिँ प्रार्थना गर्ने, धेरै समय गुजार्ने त्यो भन्नुभयो, त्यो पनि एउटा चाहिँ परमेश्वरमा बिताएको समय, त्यो पनि तपाईँको समय चाहिँ गनिन्छ। दिनमा 2 घन्टा 24 घन्टा त नर्मल भयो, त तपाईँले दिनै पर्छ, कसरी जसरी हुन्छ। अब घोडा टेकेर दिनुहुन्छ कि उठेर दिनुहुन्छ कि बसेर दिनुहुन्छ त्यो मलाई थाहा छैन, तर त्यो बाहेक पनि तपाईँले अरू एक्स्ट्रा टाइम प्रभुलाई दिँदै जानुभयो भने के हुन्छ भन्दा तपाईँको घैँटो छिटो भरिन्छ क्या। तपाईँको घैँटो भरिनु भनेको तपाईँले आशिष पाउनु हो। आमेन। अब तपाईँको प्रार्थनै छ 2 मिनटको, तपाईँको प्रार्थनै छ आधा घन्टाको भने के गर्ने हो र? जस्तै उदाहरण दिएँ मैले, मानिलिनुहोस् एउटा घर बनाउनको लागि 100 दिन लाग्छ एउटा मान्छेलाई, एउटा घर बनाउनको लागि 100 दिन लाग्छ एउटा मान्छेलाई क्या, होइन? तर 100 जना भयो भने त्यो घर बनाउन के 100 दिनै लाग्छ र? लाग्छ र 100 दिन? अलि चर्को भन्नुहोस् न, लाग्छ र? लाग्दैन। अब धेरैलाई 3-4 दिनमा उनीहरूले चाहिँ सकिसक्छन्। एक दिन दुई दिनमा त लगभग उस्तै परे काम गर्ने अल्छी भएन त 3 दिनको दिनमा त उसले भ्याइ पनि सकेको हुन्छ क्या। भनेपछि धेरै गर्दा छिटो हुन्छ भन्न खोजेको क्या मैले। बुझ्दै हुनुहुन्छ मैले भनेको केही? जब तपाईँले आफ्नो प्रार्थनाको समय बढाउनुहुन्छ, धेरै बेर प्रार्थना गर्नुहुन्छ, त्यो भनेको तपाईँको घैँटो छिटो भर्नुभयो। घैँटो छिटो भर्नु भनेको त आशिष आउनु हो नि त तपाईँको जीवनमा। आमेन। त्यो कारणले यो कुरा तपाईँले गर्नुपर्छ। अब एक कुरो प्रार्थना पनि होइन, बिहान उठ्नुहोस्, अन्य भाषा गरेर तपाईँको प्रार्थना नर्मली के छ त्यो गर्नुहोस्। त्यो गरिसके पछाडि अनि दिनभरि तपाईँ फ्री हुनुभयो भने तपाईँले एकहोरो प्रार्थना गर्नुपर्छ भन्ने छैन। गीत बजाउँदै तपाईँ भाँडा माझ्न सक्नुहुन्छ होइन, अथवा आफ्नो कामकाजहरू, अथवा तपाईँ चाहिँ गुनगुनाउँदै अन्य भाषामा साकुरु तोरु यामा शान्दा भन्दै, अथवा चाहिँ ओ प्रभु तपाईँको नाउँ उच्च छ भन्दै प्रभुलाई उचाल्ने, सबै यसरी उचाल्दै उचाल्दै गर्नुहुन्छ। यो पनि प्रभुमा गनिन्छ, वास्तवमा यो पनि गनिन्छ। अनि कामकाज छैन भने, कामकाज छैन के अरे भनेर यत्तिकै बसेर गर्नुहुन्छ, तपाईँ यत्तिकै बसेर ल प्रभु तपाईँलाई धन्यवाद दिन्छु म भनेर फेरि त्यति बेला तपाईँ भजनहरू गाएर, गीतहरू सुनेर अथवा वचन सुनेर, बाइबल पढेर कसैले डिस्टर्ब नगरोस् भनेर सुन्नुहुन्छ, त्यो समय पनि गनिन्छ, लेखेर राख्नुहुन्छ परमेश्वरले। तपाईँले दिएको चिज परमेश्वरले आफ्नो खातामा लेख्नुहुन्छ क्या। अँ हो, मलाई चाहिँ यति समय दियो है राजेशले, आज हेर्न पर्यो यसो, ए हिजो चाहिँ यसले जम्मा 1 घन्टा दिएछ, आज त 6 घन्टा दिएछ। यहाँ तपाईँहरू यसरी बसिरहनु भएको सुन्दै हुनुहुन्छ, यो पनि गनिन्छ।
हिजो बिहिबारको दिन त खै 2 घन्टा अन्त दिएछैनन्, आज त के भन्छ 5 घन्टा दिएछन्, के रहेछ यसो हेर्नुहुन्छ, ए आज उपवास प्रार्थना त्यही भएर पो रहेछ, ल 5 घन्टा भनेर लेख्नुहुन्छ फेरि। अनि 5 घन्टा, 2 घन्टा, 10 घन्टा गर्दा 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 जब तपाईँको 1100 घन्टा पुग्छ चङ्गाइको लागि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। फेरि 1100 घन्टा भयो मात्रै चङ्गाइ दिन्छ भन्ने कुरा होइन, उदाहरण दिएको मैले। फेरि कोही त फेरि कस्तो छ भने 11 घन्टा गर्नुपर्ने रहेछ भने फेरि 1100 घन्टा कहिले पुऱ्याउने त्यतातिर लागिरहन्छ। दिनमा 24 घन्टा हुँदा हुन्न भने सिधा गर्न पर्यो भनेर एकरो त्यस्तो होइन, मैले उदाहरण मात्रै दिएको। 1100 घन्टा होइन, अब 100 घन्टा हुन पनि सक्छ होइन, अथवा 24 घन्टा मात्रै हुन पनि सक्छ, जे पनि हुनसक्छ क्या। तर प्रार्थना चाहिँ हुनु पर्यो। अब जस्तै मानिलिनु फेरि एउटा कुरो के पनि छ यो कुरामा भन्दा, इमर्जेन्सीको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्न। इमर्जेन्सी प्रार्थना भनेको बुझ्नुहुन्छ? कसैलाई थाहा इमर्जेन्सी प्रार्थना? तुरुन्त गर्ने। जस्तै अब मानिलिनु अचानक अब तपाईँको जीवनमा समस्या आयो, अब त्यो समस्यालाई हटाउनको लागि प्रार्थना गर्ने क्या। अब कहिले कहिले त गर्छ काम, सधैँ होइन, तर कहिले काहीँ चाहिँ त्यो इमर्जेन्सीको प्रार्थनाले नि काम गर्छ, तर सधैँ इमर्जेन्सीको प्रार्थनाले काम गर्दैन। एकचोटि दुईचोटि त ठिक छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, दया गर्नुहुन्छ, हुन्छ काम, तर सधैँ इमर्जेन्सीको प्रार्थनाले पनि काम गर्दैन। तपाईँ अलरेडी त्यसको लागि तयारी हुन पर्यो क्या। अब तपाईँले सोच्नु तयारी, अब हाम्रो जीवनमा यो समस्या आउँछ भने हामीलाई के थाहा र त्यसको लागि तयारी गर्नलाई, यो पनि कतिजनाको प्रश्न आउँछ। तर त्यस्तो तयारी भन्न खोजेको होइन। तपाईँ अलरेडी परमेश्वरलाई आराधना गरिरहने, अलरेडी परमेश्वरलाई चाहिँ समय दिइरहने, प्रार्थना गरिरहने, वचन पढिरहने, वचन सुन्ने गर्दा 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 के हुन्छ भन्दा तपाईँ अलरेडी परमेश्वरलाई समय दिइराख्नु भएको हुन्छ क्या। एक एक कुराको सबै कुरा परमेश्वरले लेखेर राख्नुहुन्छ। जस्तै मानिलिनु उदाहरण, एउटा व्यक्ति छ, त्यो व्यक्तिको नाम चाहिँ ए हो। ए भन्ने व्यक्तिको जीवनमा चाहिँ उसले चाहिँ दिनमा 4 घन्टा प्रार्थना गर्छ। उदाहरण दिँदैछु मैले है, दिनमा उसले ए भन्ने व्यक्तिले कति घन्टा प्रार्थना गर्छ अरे? 4 घन्टा प्रार्थना गर्छ। नर्मली उसले 4 घन्टा प्रार्थना गरिरहेको छ। अब एउटा समस्या उसको जीवनमा आउँदैछ, जस्तै मानिलिनुहोस् उसको जीवनमा चाहिँ अब उसको बुढीसँग डिभोर्स हुने कुरा आयो। ए भन्ने व्यक्तिको जीवनमा चाहिँ डिभोर्स हालिदिन लागेको छ दुष्ट आत्माले। बुझ्दै हुनुहुन्छ मैले भनेको? अनि ए भन्ने व्यक्तिको जीवनमा दुष्ट आत्माले चाहिँ डिभोर्सको कुरा हालिदिन्छु भनेको छ। तर परमेश्वरले के लेख्नु भएको छ भन्दा यदि यो डिभोर्सको लागि यसले कम्तीमा पनि 100 घन्टा प्रार्थना गर्यो भने यसको डिभोर्स क्यान्सल हुन्छ भनेर परमेश्वरले लेखिरहनु भयो। बुझ्नुभयो नि? तपाईँले अलरेडी 4 घन्टा प्रार्थना गरिरहनु भएको छ, गर्दा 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 त्यो जब दुष्ट आत्माले सोध्छ डिभोर्स गर्ने होइन, तपाईँको त्यो डिभोर्सको लागि तपाईँको 100 घन्टा क्रस गरिसकेको हुन्छ क्या प्रार्थना चाहिँ अलरेडी। किनभने तपाईँ अलरेडी 4 घन्टा दिइरहनु हुन्छ दिनमा, दिनमा 4 घन्टाको दरले तपाईँले प्रार्थना गर्नुभयो भने त 5 दिनमा तपाईँले 20 घन्टा गर्नुभयो, हो कि होइन? 5 दिनमा 20 घन्टा गर्नुभयो, अनि त्यहाँबाट फेरि त्यसरी गर्दै जानु भने 5, 80, 20, 10, 20, 25 दिनको दिनमा तपाईँको चाहिँ त्यो 100 घन्टा कम्प्लिट हुँदो रहेछ क्या। अनि त्यो 100 घन्टा घन्टा तपाईँले भरिसक्नु भएको छ। अब शैतानले तपाईँको श्रीमतीलाई रिस उठायो, त्यहाँनिर चाहिँ श्रीमती म योसँग बस्दिनँ भन्ने निर्णय आयो। तपाईँ त्यहाँ घुँडा टेक्नुहुन्छ प्रभुसँग, प्रभु मेरो जीवनमा काम गर्न पर्यो। मण्डलीमा विषय राख्नुहुन्छ प्रभु, अनि मण्डली मिलेर पनि प्रार्थना गर्छ, मण्डली पनि अलरेडी तयारी भइरहेको हुन्छ, मण्डलीको प्रार्थना तपाईँको प्रार्थना सबै मिल्छ। अनि परमेश्वरले हेर्नुहुन्छ, यसको यो डिभोर्सको लागि 100 घन्टा अलरेडी पुगेको छ, ल ठिक छ भनेपछि यसमा मैले काम गर्नुपर्छ। अनि प्रभुले त्यहाँ तुरुन्त काम गर्नुहुन्छ क्या। आमेन। त्यो किन भन्दा अलरेडी तपाईँ प्रार्थनामा हुनुहुन्छ, अलरेडी तपाईँले प्रार्थना गरिरहनु भएको छ, सबै परमेश्वरले दिइरहनु भएको छ। अनि त्यो कारणले तपाईँले इमर्जेन्सीमा गरेको प्रार्थना परमेश्वरले तुरुन्तै सुन्नुहुन्छ क्या। आमेन। अब जाउँ न दानियलको पुस्तकमा जाउँ, 6 अध्यायको 10 पद एकजनाले पढ्नुहोस् त। दानियलको पुस्तक 6 अध्यायको 10 पद एकजनाले पढ्नुहोस् त। एकजना के भन्छ पदले, वचनले पढ्नुहोस् त एकजनाले। दानियलको पुस्तक 6 अध्यायको 10 पद हेर्नुहोस् है, पहिला म तपाईँलाई सुनाउँछु के भयो भन्नुहुन्छ भने दानियललाई दोष लाए। अब त म गहिराइमा गएन, आफै पढ्नु घर घर। दानियललाई दोष लाए, ए यसले चाहिँ यस्तो गरेन, ल यसलाई अब चाहिँ सिंहको खोरमा हाल्न पर्यो भनेर भने। अनि राजाले पनि ल ठिकै छ नि, अब दानियलले भनेको मानेन, अब यसलाई सिंहको खोरमा हाल्न पर्यो भनेर सिंहको खोरमा हाल्ने निर्णय दिन्छन्। त्यसपछि दानियलले के गर्छ पढ्नुहोस् त।
जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए,
यो चाहिँ दानियललाई दोष लाउन भन्दा अगाडिको कुरो है। पढ्नुहोस् त।
तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी
पहिलो ध्यान दिनुपर्ने कुरा, यरूशलेमतिर झ्याल खुल्ला थियो, दानियल चाहिँ कहिले जस्तो अरे, पहिले जस्तै तिनी
दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे।
गर्थे।
ल हेर्नुहोस् त, पहिला जस्तै यानि कि दानियलले चाहिँ पहिल्यैदेखि दिनमा 3 चोटि घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे अरे क्या। आमेन। बुझ्दै हुनुहुन्छ केही? दानियल चाहिँ अलरेडी दिनमा 3 चोटि घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे अरे। अनि त्यो प्रार्थना गर्नाले जब दानियललाई सिंहको खोरमा हालियो नि, सिंहको खोरमा गएर दानियल घुँडा टेकेर प्रभु मलाई बचाउनुहोस् भनेर भने नि, परमेश्वरले त्यहाँनिर दानियललाई बचाउनु भयो कि मेरो प्रियहरू। आमेन। कारण के थियो भन्दा परमेश्वरलाई थाहा थियो अब सिंहले चाहिँ सिंहको खोरमा यसलाई हाल्छन् मान्छेहरूले भनेर। तर यदि दानियल पहिलेदेखि प्रार्थना गर्ने व्यक्ति नभएको भए सायद त्यहाँनिर दानियललाई चाहिँ खाइदिन्थ्यो। तर दानियल चाहिँ प्रार्थना गर्ने व्यक्ति थियो, पहिल्यैदेखिको प्रार्थना थियो क्या। दानियललाई सिंहको खोरमा हाल्दाखेरि दानियलले कम्तीमा पनि 24 घन्टा प्रार्थना पुऱ्याउनु पर्छ। 24 घन्टा प्रार्थना यसले गरेको रहेछ भने यो सिंहको खोरबाट यो बाँच्छ, नत्र फेरि सिंहले खान्छ नि यसलाई। अनि टक्क हेर्दाखेरि त दिनमा 3 चोटि प्रार्थना गरिरहेको छ, के को 24 घन्टा, 24,000 घन्टा पुऱ्याइसकेको रहेछ। त्यसै सुरक्षित, ल भयो, दानियल सुरक्षित छ। अनि दानियल सुरक्षित भयो। मैले एक उदाहरण दिएको तपाईँलाई, त्यसरी क्या त्यस्तो हुन्छ। त्यही कारणले हामी चाहिँ प्रार्थना अलरेडी गर्नुपर्छ, लामो प्रार्थना, प्रभुसँग समय बिताउने। मैले भनिहालेँ प्रार्थना भनेर अब जस्तै 8 घन्टा 12 घन्टा प्रार्थना भन्छौँ नि, एकरो प्रार्थना चाहिँ 8 घन्टा 12 घन्टा एकरो प्रार्थना गरे होइन। के गरे भन्दा प्रभुको उपस्थितिमा बस्यो 1 घन्टा पहिला प्रार्थना, आधा घन्टा आराधना, 1.5 घन्टा भयो। त्यसपछि चाहिँ आधा घन्टा मोबाइलमा प्रभुको गीत लाएर सुनेर बस्ने, काम काज नगरिकन सुनेर बस्ने क्या, सुनेर बस्ने। अनि पज गर्ने, फेरि आधा घन्टा जो भयो, फेरि आधा घन्टा वचन लाउने, सुनेर बस्ने, फेरि बाइबल पढ्ने, फेरि यसो एक दुईवटा विषयमा प्रार्थना गर्ने। त्यसरी दिनमा 8देखि 12 घन्टासम्म गुजार्थे अरे क्या। अनि परमेश्वरले त्यही अनुसारको फल दिनुभएको छ। उहाँको आज 150 ब्रान्चेस छ भनेपछि परमेश्वरले कहाँबाट कहाँ पुऱ्याउनु भयो? कारण के छ भन्दा प्रार्थनामा समय गुजारेर क्या। सारा रात बाइबल पढ्दै बस्नुहुन्थ्यो अरे, सारा रात। भनेपछि हामीले जब प्रार्थना गर्छौँ त्यहाँनिर प्रभुको काम भइरहन्छ। त्यही कारणले प्रार्थना पहिल्यैदेखि गर्नु, प्रार्थना गर्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु भनेको कारण के छ भन्दा अगाडि आउने समस्यालाई हामी मजाले फेस गर्न सकौँ। दाउदले दिनमा 7 पटक प्रशंसा गर्थे अरे परमेश्वरको। कति पटक अरे? 7 पटक। त्यो कारणले गोलियतलाई फेस गर्न सके नि त। त्यो कारणले साउलले उसलाई मार्न खोज्यो तर मार्न सकेन नि त। कारण के छ त? 7 पटक प्रशंसाको कारणले क्या। अलरेडी घैँटो भरेर राखेको थियो, भरेको भरिएर पोखिरहेको छ, खाली हुनै देखेनन् घैँटोलाई। यसो 1 घन्टा खाली हुन्छ, फेरि 1 घन्टा प्रार्थना गरेर भरिदिन्छन्, फेरि 1 घन्टा खाली हुन्छ भरिदिन्छन्। अनि आशिष त आशिषै आशिष। आज मैले यो बाइबल पढ्दै थिएँ, पहिलाको पुस्तक, त्यहाँनिर के थियो भन्दा दाउदले भन्दा बढी धन सम्पत्ति र बुद्धि कसको थियो? सोलोमनको थियो। तर सोलोमनभन्दा पनि बढी आशिषित बाइबलमै दाउद थियो क्या। दाउद थियो अरे आशिषित। सोलोमन त पापमा खस्यो, गयो, गएको गइ भयो, त्यत्रो बुद्धि पाएर पनि व्यर्थ, धन सम्पत्ति पाएर पनि व्यर्थ। तर धन सम्पत्ति बुद्धि यताउता भन्दा पनि परमप्रभुको अनुग्रह दाउदसँग थियो क्या। कारण के थियो भन्दा दिनमा 7 पटकको प्रशंसाले अथवा दिनमा 7 पटक परमेश्वरसँग समय गुजार्नको कारणले। आमेन। त्यो कारण मैले तपाईँलाई भन्न खोजेको घैँटो भरेर राख्नुहोस् क्या। प्रार्थनाको घैँटो भर्नुपर्छ। जब घैँटो खाली हुन्छ शैतानले अट्याक गर्न पाउँछ। ओहो यसको घैँटो खाली रहेछ, यो बेला अट्याक गर्नु पर्यो। त्यही हो, तपाईँ जब प्रार्थना कमजोर हुन्छ, जब तपाईँ बाइबल पढ्नुहुन्न, जब तपाईँ कमजोर देख्छ शैतानले, मौका यही हो भाइ, मौकामा कसले चौका हान्दैन र भन्छ र मजाले तपाईँहरूलाई चाहिँ शैतानले चाहिँ चौका हानिदिन्छ तपाईँको लाइफमा। निराश हुने तपाईँ नै हो। अहिले तपाईँलाई प्रार्थनाको उत्तर आइरहेको छैन, ठिकै छ, नआत्तिनुहोस्, तपाईँको घैँटो भरिँदैछ। कन्टिन्यू तपाईँ गरिरहनुहोस्, समय दिइरहनुहोस् परमेश्वरलाई, कन्टिन्यू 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 गरेर। जस्तै मैले भनिहालेँ, तपाईँ चाहिँ एउटा घैँटोमा एक जग पानी हाल्दैमा भरिन्न, हालेको हालै हालेको हाले, जबसम्म भरिन्न हालेको हालै गर्नुहोस्। भरिएर जब पोखिन्छ नि आशिष तपाईँको जीवनमा बगेर आउँछ क्या। आमेन। त्यो कारणले निरन्तर प्रार्थना गर्नुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 58 पद सकाउँ त, जाउँ त। पहिलो कोरिन्थी 15 अध्यायको 58 पद पढ्नुहोस् त एकजनाले। 15 अध्यायको 58 पद मैले त्यहाँ भन्दै थिएँ। हेर्छ त बुझ्नुपर्ने कुरा।
प्रभुको काममा सधैँ बढ्दै जाओ।
प्रभुको काममा सधैँ बढ्दै जाने अरे के हेर्नुहोस्, स्थिर बस्ने, नआत्तिने, टेन्सन नमानिकन बस प्रभुको काममा बढ्दै जाने, प्रार्थना गर्दै जाने, बाइबल पढ्दै जाने, विश्वासको लेभललाई बढाउँदै जाने। समस्या आयो, दुःख आयो, कष्ट आयो, वास्ता नगरिकन प्रभुको काममा अगाडि बढ्दै जाऊ। अनि किनकि
तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
आमेन। किनकि तिमीहरू जान्दछौ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। तपाईँ कुनै ठाउँमा काम गर्न जानुहुन्छ, एक महिनाको ज्याला तपाईँलाई नदेला, ठग्ला त्यहाँको मान्छेले, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न क्या। एक सेकेन्ड पनि तपाईँले परमेश्वरलाई दिँदै हुनुहुन्छ भने नि त्यसको पनि इनाम परमेश्वरले दिनुहुन्छ। आमेन। उहाँले उधारो राख्नुहुन्न, चाहिएन तिमीहरूको सापट्टि ला भनेर फिर्ता गरिदिनुहुन्छ। हो, रियल कुरा। त्यही कारणले परमेश्वरको काममा हामी बढ्दै जाउँ। अब हेर्नुहोस् न, येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेको थियो कि थिएन? कन्याको गर्भमा जन्मिनेछ, आउनेछ भनेर, हो कि होइन? अनि के अरे बेथलेहेममा उनको जन्म हुनेछ, सबै कुराहरू लेखिएको थियो। आएर के के काम हुन्छ, मानिसले कसरी क्रुसमा टाङ्छन्, A to Z लेखिएको थियो भविष्यवाणी, हो कि होइन? कसरी क्रुसमा टाङ्छन्, कसरी उहाँले चाहिँ रोगी बिमारलाई निको पार्नुहुन्छ, अनि कसरी उहाँको कोर्राको चोटले मान्छेहरू निको हुन्छन्, सबै त्यहाँ पहिले लेखिएको थियो। कसरी भूतात्मा निको, सब कुरा त्यहाँ थियो अलरेडी। भजनसङ्ग्रहको पुस्तकमा, यशैयाको पुस्तकमा, हामी हेऱ्यौँ भने मिकाको पुस्तकमा, सबै प्राय अगमवक्ताको पुस्तकहरूमा चाहिँ येशू ख्रीष्टको बारेमा लेखिएको थियो। के के गर्नुहुन्छ, आउनुहुन्छ, कसरी जिउनुहुन्छ, के गर्नुहुन्छ, सब कुरा, हो कि होइन? होइन र? तर पनि येशू ख्रीष्ट संसारमा आइसके पछाडि परमेश्वरलाई समय दिनुभएको छ, परमेश्वरसँग समय गुजार्नु भएको छ, प्रार्थना गर्नुभएको छ। लुका 6:22 ले भन्छ, सारा रात बिताउनु भयो अरे। मत्ती 14 अध्यायमा तपाईँले पढ्नु भने त्यहाँनिर चाहिँ येशू ख्रीष्टले 5000 व्यक्तिलाई रोटी खुवाइसके पछाडि फेरि डाँडामा उक्लेर प्रार्थना गर्नुभयो अरे। रात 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 रात, दिन दिन पुरा प्रार्थना, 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 प्रभुसँग समय गुजार्ने, परमेश्वरसँग समय गुजार्ने काम गर्नुहुन्थ्यो। अब येशू ख्रीष्टलाई उहाँसँग अलरेडी पावर छ, म आफै परमेश्वर हो, हो कि होइन? तर पनि उहाँलाई प्रार्थना गर्न किन जरुरी थियो त? उहाँको बारेमा लेखिएको थियो, कोर्रा खान्छ, यो हुन्छ, त्यो हुन्छ, भविष्य उजालो थियो नि त येशू ख्रीष्टको त अलरेडी। सबै लेखेको छ, यसरी यसरी मर्नुपर्छ भनेर। ए, लेखेको छ के अरे मेरो बारेमा, म किन प्रार्थना गर्नु पर्यो? ए, लेखेको छ के अरे मेरो बारेमा, त्यही हुन्छ। अब मैले गरेँ नगरेँ नि हुने त्यही हो, किन गर्नु पर्यो त भनेर उहाँ पछि हट्न सक्नुहुन्थ्यो। तर उहाँले गर्नुभयो किन भन्दा घैँटो खाली हुनुहुन्न है भनेर क्या। किनभने घैँटोमा एक जग घट्यो भने फेरि शैतानले मौका पाउँछ भनेर उहाँले आफ्नो घैँटोलाई रित्तिन दिनु भएन क्या। आमेन। जब उहाँ प्रार्थना गर्नुभयो, हेर्नुहोस् न, लुका 6:22मा, के लुका 6:12मा उहाँले प्रार्थना गर्नु भने सारा रात गुजार्नु भयो नि, चेलाहरू चुन्नभन्दा अगाडि उहाँले सारा रात प्रार्थना गर्नुभएको, कुन चेलालाई पठाउने, कसरी गर्ने भनेर। तपाईँले यो सुसमाचारको पुस्तक पढ्नु भने तपाईँले भेट्टाउनुहुन्छ त्यहाँ येशू ख्रीष्टका चेलाहरू थुप्रै थिए अरे, 70 भन्दा बढी थिए अरे चेलाहरू, थुप्रै थिए अरे। तर उहाँले जब भन्नुभयो, यो मेरो शरीर खाने चिज हो, मेरो रगत पिउने चिज हो, यसमा खाएर पियो भने तिमीहरूमा जीवन रहनेछ, यदि खाएनौ पिएनौ भने जीवन रहन्न त भन्नुभयो नि। थ्याट, बौला जस्तो, यो पागल जस्तो के कुरा गरेको, मान्छेको शरीर कसले खान्छ, यसको रगत नि कसले खान्छ, छ्या, के बोलेको यसले भनेर चाहिँ धेरै चेलाहरूले छोडिदिए भन्छ क्या। तर 12 चेलाहरूले छोडेनन्। सोध्नुभयो, तिमीहरूले के भन्छौ? अनि पत्रुसले भने, प्रभु, जीवनको कुरा त तपाईँमा छ, हामी कहाँ जाने हो र अरे क्या। आमेन। त्यो किन भयो थाहा तपाईँहरूलाई? सारा रात प्रार्थना गरेर पाएको चेलाहरू हुन् कि तिनीहरू। आमेन। यो कुरा बुझ्न जरुरी छ। तपाईँले हेर्नु भने 5000 जना व्यक्तिलाई रोटी खुवाइसके पछाडि, त्यत्रा जनालाई हात राखेर प्रार्थना गरिसके पछाडि, प्रभुले सबैजना सबैसँग भेटघाट गरिसके पछाडि पनि फेरि थाकेको अवस्थामा पनि डाँडामा उक्लेर परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। भोलि एउटा चमत्कार होस् परमेश्वर भनेर। अनि भोलिपल्ट उहाँ पानीमा हिँड्नु भएको छ क्या, मिराकल भएको छ। आमेन। त्यही कारणले मैले भन्न खोजेको, अब येशू ख्रीष्ट त्यति भाँति गर्दा त उहाँलाई सबै उहाँसँग अधिकार छ, जे भने त्यही छ, र पनि प्रार्थनालाई प्राथमिकता दिएर उहाँ चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। येशू ख्रीष्टका चेलाहरूलाई हेर्नुभयो भने नि, पत्रुस र यूहन्ना दिउँसोको 3 बजीतिर मन्दिरमा प्रार्थना गर्न गए अरे क्या। प्रार्थनालाई इम्पोर्टेन्ट दिए। समय प्रभुसँग गुजार्न पर्छ है हामीले, किनभने घैँटो रित्तियो भने फेरि काम हुँदैन प्रभुको, चङ्गाइ हुँदैन, छुटकारा हुँदैन, फेरि हामी आफै परीक्षा पर्छौँ। प्रभुले के भन्नु, परीक्षामा नपर्नको लागि मात्र दिनमा 1 घन्टा प्रार्थना गर। जागर 1 घन्टा पनि मसँग जाग्न सकेनौ, जागर र प्रार्थना गर ताकि परीक्षामा नपर भन्नुभयो चेलाहरूलाई, हो कि होइन? अनि परीक्षामा नपर्नको लागि मात्रै 1 घन्टा प्रार्थना। मत्ती 26 अध्यायको 39 देखि 41 पढ्नु भने भेटाउनुहुन्छ। भनेपछि प्रार्थना गर्न जरुरी छ मेरो प्रियहरू, आराधना गर्न जरुरी छ, बाइबल पढ्न जरुरी छ, वचन सुन्न जरुरी छ।
फेरि वचन सुनेको सुने मात्रै नगर्नु होला, पढ्ने पनि बानी गर्नुहोस्। किनभने वचन सुन्नु भनेको त ठिकै छ, नर्मल भयो, तर बाइबल पढ्नु भनेको परमेश्वरको आवाज सुन्नु हो। कतिपटक परमेश्वर बाइबलबाट बोल्नुहुन्छ तपाईँसँग, यो गर, त्यो गर, यो त्यो, यो होइन, यस्तो होइन, उस्तो होइन। त्यही कारणले बाइबल पनि पढ्ने बानी गरौँ। अनि यी कुराहरू जब तपाईँले गर्नुहुन्छ नि, तपाईँको घैँटो भरिरहेको हुन्छ, तपाईँको घैँटो चुइने हुँदैन क्या। यदि चुइने हुने हो भने त टेन्सनै हुँदैन, प्रार्थना यसो 1 घन्टा गर्दै पनि सैन्य चुइहाल्थ्यो, त्यो भरेकै घन्टा त आउँथ्यो कमसेकम भन्ने हुन्थ्यो। त्यस्तो होइन। अनि कतिपल्ट कस्तो पनि हुन्छ भन्दा, तपाईँको लागि एक दिन परमेश्वरको लागि 1000 दिन हुनसक्छ क्या। आमेन। तपाईँले एक दिन प्रार्थना गर्नुभएको छ भने परमेश्वरले 1000 दिनदेखि यसले मलाई पुकारिरहेको छ, 1000 दिनदेखि यसले मलाई प्रार्थना गरिरहेको छ भन्ने हुन्छ। त्यो भनेको हृदयदेखि पुकारेको क्या। म अस्ति प्रार्थना गर्दै प्रभुले भन्नुभयो मलाई, "ओ दिलीप।" "हजुर प्रभु।" "दिनमा मान्छेले मलाई 8 घन्टा, के अरे, 3 घन्टा, 4 घन्टा, 10 घन्टा दिए पनि त्यो समय चाहिँ मेरो लागि स्वीकार योग्य हुन्न अरे। मैले के त्यत्रो त्यत्रो समय चाहिँ स्वीकार योग्य नहुने भेद के भन्नुहुन्छ यार भन्ने कुरोतिर म त धेरै धेरै 3-4 घन्टा के हो प्रभु यस्तो भनेको। प्रभुले भन्नुभयो, तैँले मलाई 10 घन्टा दिए पनि त्यो मेरो लागि स्वीकार योग्य हुँदैन। किन भनेको त मान्छेहरू कतिजना भन्दा प्रार्थना गर्छन्, तर हावाजालको प्रार्थना गरेर हुन्छन्। बरु हृदयदेखि मसँग तिम्रो आधा घन्टा बोल्यो भने पनि त्यो आधा घन्टा मेरो लागि काफी छ। आउने अनि त्यो स्कुलमा घोक्न लाजे घोक्ने अनि जाने, यो भयो भने काम छैन। मसँग बोलो, म बोल्न चाहन्छु तिमीसँग, मसँग बोल्नु छैन। अब तपाईँ र हामी भेटघाट भयो, ओहो के छ, सन्चै छ, अँ ल ठिक छ, अँ त नि नर्मल तरिकाले बोलिन्छ। अनि प्रभुसँग चाहिँ घोडा लेख्दा प्रभु म यो गर्छु, प्रभु यो, प्रभु त्यो, त्यो कुरा दोहोऱ्याइरहेको हुन्छ। यस्तो कुरा प्रभुलाई मन पर्दैन अरे क्या। त्यही कारणले प्रार्थना चाहिँ हामी गर्न जरुरी हुन्छ, आत्मादेखि गर्ने। तर तपाईँ आत्मादेखि प्रार्थना गर्नु त 3-4 घन्टा पनि थाहा पाउनुहुन्न क्या। तपाईँ त्यहाँभित्र घुस्नुहुन्छ। अब बाहिरी कुरामा बढी ध्यान भन्दा गाह्रो हुन्छ। कतिपल्ट कस्तो हुन्छ, हामी प्रार्थना गरेर हुन्छौँ, मोबाइल बज्यो भने त मोबाइललाई उठाउन जान्छौँ, प्रभु आमेन, अनि हेलो भन्न गइरहेको हुन्छौँ। यसले पनि झ्याउ गर्छ। प्रार्थना गर्ने बेलामा मैले फोन गरेँ नउठाउनुहोस् क्या, किनभने मभन्दा माथि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरसँग तपाईँ बोल्दै हुनुहुन्छ भने म के ठुलो थोडी हो? म त पैतालाको धुलोको धुलोको योग्य पनि छैन येशूको अगाडि त। भनेपछि मलाई इम्पोर्टेन्ट नदिनु, अथवा कोही पास्टरले फोन गरेर इम्पोर्टेन्ट नदिनु। जसो के हामीलाई के मतलब? जिउँदो परमेश्वरसँग प्रार्थना गर्छ, प्रार्थना सकिसी बल्ल त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। जतिसुकै इम्पोर्टेन्ट काम होस्, हामीलाई के मतलब? कोही मान्छेहरू बाहिर बोलाएर बोलाइरहोस्, हाम्रो प्रार्थना हामी सकौँ। उभिन्छन् 3-4 घन्टा कुर्छन्, हामीलाई के मतलब? पहिला प्रभुसँगको समय गुजारौँ, अनि बल्ल हामी अरूमा लागौँ। जब हामी त्यसरी गर्छौँ, अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, अनि प्रार्थनाको गैँटो भरिरहेको हुन्छ, जसको कारणले हाम्रो जीवनलाई कसैले पनि हल्लाउन सक्दैन। आमेन। त्यो कारणले प्रभुमा गरेको परिश्रम व्यर्थ जाँदैन। यो परिश्रम निरन्तरता, परिश्रम भनेको त्यही हो कि बढी समय प्रभुलाई दिने, प्रार्थना गर्ने, अगाडि बढ्ने। एक प्रार्थना होइन, अघि मैले भनिहालेँ, 8-8 घन्टा, 10-10 घन्टा कसरी गर्छन्, पागल थोडी हो भन्छ, त्यस्तो होइन। प्रार्थना भनेको एकहोरो प्रार्थना, 1 घन्टा प्रार्थना गर्नुहुन्छ, बाँकी तपाईँ बाइबल पढ्ने यता त्यो पनि सबै परमेश्वरमा गनिन्छ, त्यो जोडिन्छ। अनि त्यो पनि प्रभुमा समय बिताएको हुन्छ। त्यो कारणले यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्, प्रभुले काम गर्नुहुन्छ। आमेन।
यदि तपाईँ हाम्रो चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ भने स्क्रिनमा आउने नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसमा वाट्सएप पनि छ, डाइरेक्ट तपाईँले फोन गर्न नि मिल्यो अथवा वाट्सएपमा भोइस गरेर पनि तपाईँले हामीले चर्च भवनको लागि सहायता गर्न सक्नुहुन्छ। आर्थिकमा दशांश भेटी, आफ्नो भेटी पठाउने इच्छा छ भने पनि यसैमा सम्पर्क गरेर हामीलाई भन्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय छ पठाउन सक्नुहुन्छ। पोखरा न्यू रोडमा हाम्रो चर्च छ। बिहान 10 बजे शनिबार तपाईँ चर्चमा आउनुहोला, त्यहाँ प्रार्थना हुनेछ तपाईँको लागि अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। जय मसीह।